ब्राह्मणले त त्रिकाल ऊर्ध्वपुण्ड्र धारण गर्ने, वैष्णवले त्रिकाल ऊर्ध्वपुण्ड्र धारण गर्ने, किनभने ब्राह्मणको लागि त्रिकाल स्नानको विधान गरेको छ शास्त्रले। त्रिकाल स्नान, त्रिकाल सन्ध्यावन्दन अनि त्रिकाल नै ऊर्ध्वपुण्ड्र धारण, यो शास्त्रको आदेश हो। ब्राह्मणले त्रिकाल स्नान गर्नुपर्छ, बिहान पनि स्नान गर्नुपर्छ, मध्याह्नमा पनि स्नान गर्नुपर्छ र बेलुकाको सन्ध्यामा पनि स्नान गर्नुपर्छ अनि त्रिकाल सन्ध्यावन्दन गर्नुपर्छ। अनि स्नान गरिसकेपछि ऊर्ध्वपुण्ड्र लगाउनै पर्यो। त्यसैले त्रिसन्ध्यम तु द्विजोत्तम, अनि मात्रै हो उत्तम ब्राह्मण हुन्छ। ब्राह्मण हुनलाई त्यति सजिलो छैन, ब्राह्मण हुन त्यति सजिलो छैन। तरबारको धारमा हिँडे जस्तो हो ब्राह्मणको जीवन। वास्तवमा हेर्ने हो भने, शास्त्रलाई हेर्ने हो भने ब्राह्मणलाई दिएको आदेश र ब्राह्मणको लागि विधान गरिएका ती कर्तव्यहरूलाई हेर्ने हो भने ब्राह्मणको जीवन भनेको तरबारको धार हो, तरबारको धारमा हिँड्नु जस्तै हो। वास्तवमा गाह्रो छ। यहाँ के बताउनुहुन्छ? त्रिकाल ऊर्ध्वपुण्ड्र लगाउने भन्नुहुन्छ ब्राह्मणले। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अत्यन्तै दिव्य संवाद हामी श्रवण गर्दैछौँ। भगवान शङ्कर र पार्वतीजीको त्यो दिव्य संवाद हामी श्रवण गर्दैछौँ। दीक्षाको महिमाको बारेमा बताउनुभयो। शङ्खचक्र धारण गर्ने त्यो पद्धति, श्री वैष्णव दीक्षा पद्धतिको बारेमा साह्रै सुन्दर उपदेश गर्नुभयो भगवान शङ्करजीले। अब 225 अध्याय, यो पद्मपुराणको उत्तरखण्डको 225 अध्यायमा पुण्ड्रको बारेमा, ऊर्ध्वपुण्ड्रको बारेमा बताउनुहुन्छ। ऊर्ध्वपुण्ड्रको विधि, ऊर्ध्वपुण्ड्र धारण गर्ने विधि र त्यसको महिमा महात्म्यको बारेमा साह्रै सुन्दर व्याख्या गर्नुहुन्छ भगवान भोलेनाथ। पहिला तापको बारेमा बताउनुभयो, यहाँ पञ्चसंस्कारको बारेमा बताउनु हुँदैछ। पञ्चसंस्कार, श्री वैष्णवहरूले दीक्षा लिँदाखेरि पञ्चसंस्कार लिनुहुन्छ। पञ्चसंस्कार, त्यो दीक्षालाई पञ्चसंस्कार भनिन्छ, समाश्रयण भनिन्छ। त्यही पञ्चसंस्कार समाश्रयणको पद्धति बताउनुभयो। ताप, पुण्ड्र, नाम, मन्त्र अनि याग, यसरी पाँचवटा संस्कार हुन्छन्। पहिला ताप संस्कार, ताप भनेको तप्त शङ्खचक्र धारण गर्ने, त्यसको बारेमा बताउनुभयो। अब पुण्ड्र, ताप पछाडि पुण्ड्र आउँछ। अब पुण्ड्रको बारेमा भनेको ऊर्ध्व पुण्ड्रको बारेमा बताउनुहुन्छ। शङ्कर उवाच ऊर्ध्वपुण्ड्रस्य महात्म्यं वक्ष्यामि शुभदर्शने धारणादेव मुच्येत भवबन्धात् द्विजोत्तम। शुभदर्शने, हे पार्वती, अत्यन्त शोभनीय दर्शनवाले, अत्यन्त मंगलमय शोभनीय देखिने वाले हे पार्वती, अब म ऊर्ध्वपुण्ड्रको महिमाको बारेमा बताउँछु। वक्ष्यामि महात्म्यं वक्ष्यामि ऊर्ध्वपुण्ड्रस्य महात्म्यं वक्ष्यामि, ऊर्ध्वपुण्ड्रको महिमा बताउँछु। यसलाई धारण गर्नाले मात्रै, ऊर्ध्वपुण्ड्रलाई धारण गर्नाले मात्रै मनुष्य भवबन्धात् मुच्येत, संसारको बन्धनदेखि मुक्त हुन्छन् मनुष्यहरू। जसले धारण गर्नुहुन्छ उहाँ मुक्त हुनुहुन्छ, मोक्ष हुन्छ उहाँको। ऊर्ध्वपुण्ड्रस्य मध्ये तु विशाले सुमनोहरे लक्ष्म्या सार्धं समासीनो देवदेवो जनार्दन। हे विशाले, हे सुमनोहरे भनेर यसरी पार्वतीजीलाई सम्बोध गरेको पनि हुनसक्छ यी दुईटा शब्दले। विशाल र अत्यन्त मनोहर सुन्दर ऊर्ध्वपुण्ड्रमा भन्ने अर्थ पनि हुन्छ। सप्तमीको लागि आएको पनि हो यो र सम्बोधनको लागि पनि आएको हो। विशाले सुमनोहरे, तिलक कस्तो लाउनुपर्छ? विशाल ठुलो तिलक लाउने, अत्यन्त सुन्दर होस्, आकर्षक होस्, त्यस्तो तिलक लगाउने, मनोहर तिलक लगाउने ऊर्ध्वपुण्ड्र, अनि अलि ठुलै लगाउने विशाले सुमनोहरे, त्यस्तो अत्यन्त सुन्दर ऊर्ध्वपुण्ड्रको मध्यमा स्वयं भगवान विराजमान हुनुहुन्छ, भगवान जनार्दन। लक्ष्मी सार्धम एक्लै होइन, लक्ष्मीको साथमा समासीनो विशेष रूपले अत्यन्त राम्ररी त्यहाँ विराजमान हुनुहुन्छ, बस्नुहुन्छ त्यो ऊर्ध्वपुण्ड्रको बीचमा, लक्ष्मीको साथमा। बीचमा श्री लक्ष्मी हुनुहुन्छ, त्यसै लक्ष्मीको साथमा भगवान जनार्दन भगवान विराजमान हुनुहुन्छ, बस्नुहुन्छ। तस्माद्यस्य शरीरे तु ऊर्ध्वपुण्ड्रं धृतं भवेत् तस्य देहं भगवतो विमलं मन्दिरं शुभम्। त्यसैले तस्मात्, त्यसैले जसको ललाटमा ऊर्ध्वपुण्ड्र हुन्छ, यहाँ शरीर भन्नुभएको छ, द्वादश तिलक लगाउनुपर्छ। शरीरे ललाटे, ललाटमा शरीरमा जसको ऊर्ध्वपुण्ड्र हुन्छ, जसले ऊर्ध्वपुण्ड्र धारण गर्नुहुन्छ, त्यो देह देह मात्रै होइन, त्यो शरीर शरीर मात्रै हुँदैन, त्यो त विमलम मन्दिरम शुभम भगवतो विमलम मन्दिरम शुभम, भगवानको अत्यन्त विमल पवित्र निर्मल शोभनीय मन्दिर हुन्छ। त्यो शरीर मात्रै हुँदैन, भगवानको मन्दिर हुन्छ। सस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः धारयत् ऊर्ध्वपुण्ड्रं यो मृदा शुभ्रेण वैष्णवः। जो वैष्णवले ऊर्ध्वपुण्ड्र लगाउनुहुन्छ, माटोको सेतो, मृदा शुभ्रेण सेतो लगाउनुपर्छ। सेतो माटोको ऊर्ध्वपुण्ड्र जसले लगाउनुहुन्छ उहाँहरूले समस्त तीर्थमा स्नान गरिसक्नु भएको हुन्छ अनि समस्त यज्ञको दीक्षा पनि लिइसकेको हुनुहुन्छ उहाँहरू। यसको मतलब समस्त तीर्थको स्नानको फल उहाँलाई प्राप्त हुन्छ र समस्त यज्ञ गरेको फल प्राप्त हुन्छ। यज्ञमा दीक्षा लिनु भनेको यज्ञ गर्नु नै हो। समस्त यज्ञ गरेको फल पनि प्राप्त भयो र समस्त तीर्थमा स्नान गरेको पनि फल प्राप्त भयो। जसले सेतो माटोको ऊर्ध्वपुण्ड्र लगाउनुहुन्छ, धारण गर्नुहुन्छ, उहाँ नै वैष्णव हुनुहुन्छ। वैष्णव ऊर्ध्वपुण्ड्रधरो विप्र सर्वलोकेषु पूजित। ऊर्ध्वपुण्ड्र धारण गर्ने वैष्णव समस्त लोकमा पूजित हुनुहुन्छ, जहाँ जानुहुन्छ त्यहीँ पूजित हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। शरीर छोडेर गइसकेपछि विभिन्न लोक हुँदै हुँदै भगवत धाम जानुहुन्छ, श्री वैकुण्ठ जानुहुन्छ। तत्तत् लोकमा देवताहरूले, तत्तत् लोकका देवताहरूले ठुलो स्वागत गर्नुहुन्छ, ठुलो स्वागत गर्नुहुन्छ ती मुक्तात्मालाई। अर्चिरादि मार्गमा आउँछ। त्यसैले सर्वलोकेषु पूजित विमान वरमारुह्य याति विष्णु परम पदम। विमानमा आरूढ भएर, दिव्य विमानमा आरूढ भएर भगवान विष्णुको परम पदमा जानुहुन्छ। अर्चिरादि मार्गद्वारा भगवान विष्णुको त्यो परम पदमा जानुहुन्छ। जाँदाखेरि त्यो बाटोमा अर्चिरादि मार्गमा देवताहरूले ठुलो स्वागत गर्छन्। धारयेत ऊर्ध्वपुण्ड्रं तु त्रिसन्ध्यं तु द्विजोत्तमः। ब्राह्मणले त त्रिकाल ऊर्ध्वपुण्ड्र धारण गर्ने, वैष्णवले त्रिकाल ऊर्ध्वपुण्ड्र धारण गर्ने, किनभने ब्राह्मणको लागि त्रिकाल स्नानको विधान गरेको छ शास्त्रले। त्रिकाल स्नान, त्रिकाल सन्ध्यावन्दन अनि त्रिकाल नै ऊर्ध्वपुण्ड्र धारण, यो शास्त्रको आदेश हो। ब्राह्मणले त्रिकाल स्नान गर्नुपर्छ, बिहान पनि स्नान गर्नुपर्छ, मध्याह्नमा पनि स्नान गर्नुपर्छ र बेलुकाको सन्ध्यामा पनि स्नान गर्नुपर्छ अनि त्रिकाल सन्ध्यावन्दन गर्नुपर्छ। अनि स्नान गरिसकेपछि ऊर्ध्वपुण्ड्र लगाउनै पर्यो। त्यसैले त्रिसन्ध्यम तु द्विजोत्तम, अनि मात्रै हो उत्तम ब्राह्मण हुन्छ। ब्राह्मण हुनलाई त्यति सजिलो छैन, ब्राह्मण हुन त्यति सजिलो छैन। तरबारको धारमा हिँडे जस्तो हो ब्राह्मणको जीवन। वास्तवमा हेर्ने हो भने, शास्त्रलाई हेर्ने हो भने, ब्राह्मणलाई दिएको आदेश र ब्राह्मणको लागि विधान गरिएका ती कर्तव्यहरूलाई हेर्ने हो भने ब्राह्मणको जीवन भनेको तरबारको धार हो, तरबारको धारमा हिँड्नु जस्तै हो। वास्तवमा गाह्रो छ। यहाँ के बताउनुहुन्छ? त्रिकाल ऊर्ध्वपुण्ड लगाउने भन्नुहुन्छ। ब्राह्मणले त्रिकाल स्नान गर्नु पर्यो अनि त्रिकाल ऊर्ध्वपुण्ड लगाउनु पर्यो र त्रिकालै सन्ध्या पनि गर्नु पर्यो। यति गरिसकेपछि मात्रै उसले गरेका कर्महरू सफल हुन्छन्, सिद्ध हुन्छन्। नत्र गरेका कर्महरू पुण्य कर्महरू सबै इष्टापूर्त भन्नुहुन्छ यहाँ। इष्टापूर्त भनेको पुण्य कर्महरू, इष्टा भनेको देव यजन, देवताहरूको पूजा, भगवानको आराधना, यज्ञ यागादि कार्यहरूलाई इष्टा भनिन्छ, पुण्य कर्म हुन् तिनीहरू। र पूर्त भनेको अरू बाहिरका पुण्यमय कर्महरू, पुण्यका कर्महरू, जस्तै बगैँचा बनाउने, कुलो खन्ने, पाटी पौवा बनाइदिने, स्कुल बनाइदिने, अस्पताल बनाइदिने, पानीको प्याउ बनाइदिने, यिनीहरू पूर्त हुन्। दुवै पुण्यकर्म हुन्। ती पुण्य कर्महरू ऊर्ध्वपुण्ड्र धारण गरेको छ भने मात्रै सिद्ध हुन्छन् ती कर्महरू, ती कर्महरूको फल प्राप्त हुन्छ। सर्व पाप विशुद्ध्यर्थम, अनि समस्त पापहरू नाश हुन्छन्। अनि इष्टापूर्त भनेको ती पुण्य कर्महरू पनि सफल हुन्छन्, ती पुण्य कर्महरूको फल प्राप्त हुन्छ अनि मात्रै। ऊर्ध्वपुण्ड्रधरं दृष्ट्वा सर्व पापै प्रमुच्यते। ऊर्ध्वपुण्ड्रधारी वैष्णवलाई देख्ने बित्तिकै समस्त पापहरू नाश भएर जान्छन्। दर्शनले मात्रै समस्त पापहरू नाश हुन्छन् अरे। ऊर्ध्वपुण्ड्रको महिमा हेर्नु, ऊर्ध्वपुण्ड्रधारी ती वैष्णवलाई देख्ने बित्तिकै दर्शनले मात्रै समस्त पापहरू नष्ट भएर जान्छन् दर्शन गर्ने व्यक्तिका, देख्ने व्यक्तिका। यो ऊर्ध्वपुण्ड्रको महिमा हो, ऊर्ध्वपुण्ड्रको महिमा। अनि नमस्कृत्वा अथवा भक्त्या सर्वदान फलम लभेत। अनि भक्तिले, प्रेमले नमस्कार गरिन्छ भने समस्त दान गरेको फल प्राप्त हुन्छ, सर्वदान गरेको फल प्राप्त हुन्छ। सर्वदान भनेको दान नगरेको वस्तु नै नहोस्, त्यस्तो वस्तु नै नहोस् जुन चाहिँ दान गरेको छैन आफूले, त्यसलाई के भनिन्छ? सर्वदान भनिन्छ। हो, त्यस्तो सर्वदान गरेको फल प्राप्त हुन्छ नमस्कार गरियो भने। परन्तु कसरी गर्ने? भक्त्या, भक्तिपूर्वक गर्ने, प्रेमपूर्वक गर्ने है। वैष्णवलाई देख्ने बित्तिकै अन्तःकरण गदगद भयो भने बस अब जान्नु कि मेरा समस्त कर्महरू सफल भए, सिद्ध भए, मेरो जन्म पनि सिद्ध भयो भनेर जान्नु। त्यही बताउनुहुन्छ अरू अरू रहस्य ग्रन्थहरूमा। वैष्णवलाई देखेर भगवानका प्यारा प्यारा भक्त भागवतलाई देख्दाखेरि मन गदगद हुन्छ भने, अन्तःकरण अत्यन्त प्रसन्न खुसी हुन्छ भने बस जीवन सफल भयो। आफूले गरेका सबै कर्महरू, शुभ कर्महरू आजै सफल भए। हो, भगवानलाई नजाने पनि केही फरक पर्दैन। अब भगवानको पूजा नगरे पनि केही फरक पर्दैन। भगवानको भजन बन्न सकेन, भगवानको भजन हुन सकेन भने पनि केही फरक परेन। भगवानका त्यस्ता प्यारा भक्तहरूलाई देख्ने बित्तिकै अन्तःकरण उछलियो प्रेमले, खुसीले, आनन्दले। त्यहाँभन्दा ठुलो सिद्धि अरू केही पनि छैन अरे क्या। त्यही भन्नुहुन्छ, नमस्कृत्वा अथवा भक्त्या सर्वदान फलम लभेत। प्रेमले गदगद भएर नमस्कार गर्ने हो भने त्यस्ता ऊर्ध्वपुण्डधारी वैष्णवहरूलाई समस्त दान गरेको, समस्त पदार्थ दान गरेको फल प्राप्त हुन्छ। ऊर्ध्वपुण्ड्रधरं विप्र य श्राद्धे भोजयिष्यति आकल्पकोटि पितरस तस्य तृप्ता न संशय। अनि श्राद्धमा जसले ऊर्ध्वपुण्डधारी वैष्णवहरूलाई भोजन गराउनुहुन्छ, ऊर्ध्वपुण्डधारी वैष्णवलाई श्राद्धमा जसले भोजन गराउनुहुन्छ, उहाँका पितृहरू हजार वर्ष मात्रै होइन, आकल्प कोटि पितर, करोडौँ करोडौँ कल्पसम्म उहाँका पितृहरू प्रसन्न हुन्छन्। करोडौँ करोडौँ कल्प भनेको अब एक कल्प भनेको कति हुन्छ? एक कल्प भनेको ब्रह्माजीको एक दिन, ब्रह्माजीको एक दिन त्यो कति लामो हुन्छ? हाम्रो हिसाबले, मनुष्यको हिसाबले कति लामो हुन्छ? सत्य, त्रेता, द्वापर, कली यी चार युगहरू हजार पल्ट बित्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ, जसलाई एक कल्प भनिन्छ। त्यस्तै करोडौँ कल्प अरे, करोडौँ कल्पसम्म आफ्ना पितृहरू प्रसन्न हुन्छन्, तृप्त हुन्छन्। ऊर्ध्वपुण्डधारी वैष्णवलाई भोजन गराउने हो भने पितृहरू करोडौँ कल्पसम्म प्रसन्न हुन्छन् अरे, तृप्त हुन्छन् अरे। ऊर्ध्वपुण्डधरो यस्तु कुर्याच्छादं शुभानने।
कल्पकोटि सहस्राणि गया श्राद्ध फलं लभेत्। ऊर्ध्वपुण्ड लगाएर, ऊर्ध्वपुण्ड धारण गरेर जसले श्राद्ध गर्नुहुन्छ, ऊर्ध्वपुण्ड लगाएर जसले श्राद्ध गर्नुहुन्छ, हजारौं हजार गया श्राद्ध गरेको फल प्राप्त हुन्छ अरे उहाँलाई। हजारौं हजार, त्यो पनि कल्पकल्पसम्मको लागि, करोडौं कल्पसम्मको लागि हजारौं हजार श्राद्ध गरेको फल प्राप्त हुन्छ। त्यसैले श्राद्ध गर्दा पनि के गर्नुपर्छ? ऊर्ध्वपुण्ड लगाएर नै गर्नुपर्छ। यज्ञदान तपश्चर्या जप होमादिकं च यत् ऊर्ध्वपुण्डधर कुर्यास् तस्य पुण्यमनन्तकम्। जसले ऊर्ध्वपुण्ड लगाएर यज्ञ गर्नुहुन्छ, दान गर्नुहुन्छ, तप गर्नुहुन्छ, जप गर्नुहुन्छ, होम आदि कर्महरू गर्नुहुन्छ, उहाँको पुण्य अनन्त अनन्त हुन्छ। क्या पुण्य अनन्त हुन्छ। उहाँको पुण्यको लेखाजोखा गर्ने शक्ति ब्रह्माजीमा पनि हुँदैन, यमराजमा पनि हुँदैन, चित्रगुप्तमा पनि हुँदैन, कसैमा हुँदैन त्यो पुण्यको लेखाजोखा गर्ने। अनन्त पुण्य, अनन्त अनन्त भनेको भगवानकै नाम हो, भगवान नारायणकै नाम हो। बस भगवान रूपी फल प्राप्त गर्नुहुन्छ, अनन्त रूपी फल प्राप्त गर्नुहुन्छ। जसले ऊर्ध्वपुण्ड लगाएर शुभ कर्म गर्नुहुन्छ, होम यज्ञ यागादि कार्यहरू, जप आदि कर्महरू गर्नुहुन्छ भने। ऊर्ध्वपुण्ड्रविहीनस्तु किञ्चित् कर्म करोति यः इष्टापूर्तादिकं सर्वं निष्फलं स्यान्न संशय। ऊर्ध्वपुण्ड रहित भएर धारण नगरिकन जसले कार्यहरू गर्नुहुन्छ, शुभ कार्यहरू गर्नुहुन्छ, त्यो सबै निष्फल हुन्छ। इष्टापूर्त आदि कार्यहरू सबै के हुन्छन्? नष्ट हुन्छन्, सबै व्यर्थ हुन्छन्। ती कार्यहरू नै नष्ट हुन्छन्, फल त के पाउने, विफल हुन्छन्। यसमा कुनै संशय छैन भन्नुहुन्छ शङ्करजी। स्यान न संशय, कुनै संशय छैन भन्नुहुन्छ। यत् शरीरं मनुष्याणां ऊर्ध्वपुण्ड विवर्जितम्। अब यहाँ हेर्नु, जसको ऊर्ध्वपुण्ड छैन नि, त्यो शरीर अथवा त्यो ललाट श्मशान जस्तो अरे, त्यो बताउनु भयो। श्मशान सदृशं भवेत्, श्मशान सदृश हो त्यो, श्मशान जस्तै हो, मसान घाट जस्तै हो त्यो निधार, त्यो शरीर। अनि जसले ऊर्ध्वपुण्ड नलगाइकन ऊर्ध्वपुण्डदेखि रहित भएर सन्ध्या आदि कर्म गर्छ नि, त्यो सन्ध्याको फल सबै राक्षसले लिएर जान्छ अरे, राक्षसहरूले लिएर जान्छन्। ऊर्ध्वपुण्ड्रविहीनस्तु सन्ध्या कर्मादिकं चरेत। ऊर्ध्वपुण्ड नलगाइकन सन्ध्यादिकम, सन्ध्यावन्दन आदि कर्महरू यदि कसैले गर्छ भने तत्सर्वं राक्षसैर्नीतं, ती सबै राक्षसले लिएर जान्छन्। त्यो सन्ध्यावन्दनलाई नै राक्षसले लिएर जान्छ, फल त के पाउने। अनि नरकम चाधिगच्छति, अनि नरकमा बास हुन्छ, नरकमा बास हुन्छ। त्यसैले ऊर्ध्वपुण्ड लगाउनै पर्छ। ऊर्ध्वपुण्डधरो विप्रो मृदा शुभ्रेण वैदिक। वैदिकहरूले ऊर्ध्वपुण्ड नै लगाउने, सफेद ऊर्ध्वपुण्ड लगाउने, सेतो ऊर्ध्वपुण्ड लगाउने अरे, माटोको सेतो ऊर्ध्वपुण्ड लगाउने, मृदा शुभ्रेण वैदिक। वैदिकले यदि वैदिक हो भने, वेदलाई मान्ने हो भने, वैदिक परम्पराको अथवा सनातनी हो भने सेतो ऊर्ध्वपुण्ड लगाउने। ऊर्ध्वपुण्डदेखि अतिरिक्त अरू तिलकको निषेध गरेको छ। यद्यपि अरू शास्त्रमा त्यसको विधान छ, परन्तु पद्मपुराणमा भगवान शङ्करजी निषेध गर्नुहुन्छ अरू प्रकारका तिलकहरूको, ऊर्ध्वपुण्ड नै लगाउनुपर्छ मुमुक्षुले भनेर बताउनुहुन्छ। परन्तु ऊर्ध्वपुण्डको काहीँ पनि निषेध छैन भन्नुहुन्छ। ऊर्ध्वपुण्ड्रं तु सर्वेषां न निषिद्धं कदाचन। काहीँ पनि कतै पनि ऊर्ध्वपुण्ड्रको निषेध छैन, सबैले लगाउने, सबै वर्णकाले, ब्राह्मण क्षत्रिय वैश्य शूद्र स्त्री सबैले के गर्ने, ऊर्ध्वपुण्ड नै लगाउने भन्नुभयो। एकान्तिनो महाभागा सर्वभूतहिते रता शान्तरालं प्रकुर्वीरं पुण्ड्रं हरिपदाकृतिम्। एकान्तीहरूले, महाभागवतहरूले सधैँ ऊर्ध्वपुण्ड लगाउने, भगवानको चरणारविन्दको आकृतिको ऊर्ध्वपुण्ड लगाउने भन्नुभयो। एकान्तिन, एकान्ती वैष्णवहरूले, एकान्ती भनेको एकान्ती एक अन्त छ जसको, अन्त भनेको निर्णय, एउटै निर्णय छ जसको मोक्ष, एउटै निर्णय मोक्ष। भगवान श्री लक्ष्मीनारायण र लक्ष्मीनारायणको प्राप्ति नै के हो? मोक्ष हो। यस्तो एउटा अटल निर्णय जसको छ त्यसलाई एकान्ती भनिन्छ। त्यस्ता महाभागवतहरू सर्वभूतहिते रता, समस्त प्राणीको कल्याणमा रत जो हुन्छन्, समस्त प्राणीको कल्याण चाहन्छन् जसले, उहाँहरूले शान्तरालम प्रकुर्वीरम पुण्ड्रम हरिपदाकृतिम, ऊर्ध्वपुण्ड्र लगाउने, बीचमा खाली छोडेर, बीचमा खाली छोड्नुपर्छ, त्यहाँ श्री लगाउनुपर्छ। त्यसैले बीचमा खाली छोडेर भगवानको चरणको आकृतिको ऊर्ध्वपुण्ड्र लगाउने। सेतो ऊर्ध्वपुण्ड्र भगवानको चरणारविन्द हो र बीचको रातो लक्ष्मीजी, स्वयं लक्ष्मीजी विराजमान हुनुहुन्छ। यसरी लक्ष्मीनारायण विराजमान हुनुहुन्छ। हरे पदाकृतिं कुर्यात् ऊर्ध्वपुण्ड्रं विधानत मध्यछिद्रेण संयुक्तं तद्धि वै मन्दिरं हरे। भगवानको चरणारविन्दको ऊर्ध्वपुण्ड्र, बीचमा छिद्र भएको ऊर्ध्वपुण्ड्र, त्यो भगवानको मन्दिर हो, त्यो भगवानको मन्दिर हो।